झुट बोल्दाको परिणाम चाहिँ कस्तो हुँदो रहेछ है। प्रभुलाई परमेश्वरको विरुद्धमा चाहिँ झुट बोल्दा अथवा परमेश्वरलाई चाहिँ परीक्षा गर्न खोज्दा अथवा परमेश्वरसँग चाहिँ हामीले ख्याल ठट्टा गर्दा चाहिँ कस्तो हुँदो रहेछ भनेर हामी यो हनन्या र सफरिया एउटा पति र पत्नीको जीवनबाट हामी हेर्न गइरहेका छौँ आजको यो समय। अनि भेटाइसक्नुभयो होला, प्रेरित 5 अध्यायको 1 देखि 11 पदलाई हामी हेर्नेछौँ। यो पदमा जानुभन्दा पहिले हामी प्रेरित 4 अध्यायको 32 देखि 36 पदमा हेर्ने हो भनेदेखि यो समयमा चाहिँ प्रेरितहरूले चाहिँ के गर्थ्यो भने सबै प्रेरितहरू, उनीहरूको हृदय चाहिँ एउटै भएको कारण, उनीहरूको मन चाहिँ एउटै भएको कारणले चाहिँ आफूसँग भएको जग्गा जमिनहरू जति पनि उनीहरूले बेच्थ्यो त्यो कुरा चाहिँ प्रेरितहरूको सामु चाहिँ ल्याउँथ्यो। अनि त्यो समयमा चाहिँ प्रेरितहरू चाहिँ के कुराहरू ल्याउँथ्यो त्यो प्रेरितहरूको सामु चाहिँ ल्याउने गर्थ्यो र उनीहरूले जसले खाँचो पर्दथ्यो, जो चाहिँ अभावमा छ तिनीहरूले चाहिँ बाँड्ने काम गर्थ्यो। त्यसकारण त्यो समयमा प्रेरितहरूको समयमा चाहिँ कोही पनि अभावमा चाहिँ पर्दैन थियो। कारण चाहिँ हामी यहाँ घर गएर हेर्न सक्नुहुनेछ, प्रेरित 4 को 32 देखि 36 पदमा हेर्न सक्नुहुनेछ। हामी यो 5 अध्यायमा जानुभन्दा यहाँ चाहिँ थोरै म केही व्याख्या चाहिँ गर्न चाहन्छु। अनि यहाँ चाहिँ विश्वासीहरू चाहिँ एउटै मनको थियो, अनि त्यसकारण चाहिँ उनीहरूको एउटै हृदय भएको कारणले चाहिँ आफ्नो जग्गा जमिनहरू जे जति बेच्दथ्यो तिनीहरूले चाहिँ के गर्थ्यो, प्रेरितहरूको सामु चाहिँ ल्याउने गर्दथ्यो। आफूसँग केही कुरा नराखेर प्रेरितहरूको ल्याउँथ्यो। अनि प्रेरितहरूले चाहिँ के गर्थ्यो, जसले खाँचो पर्दथ्यो अनि जसले अभाव हुन्थ्यो उनीहरूले चाहिँ बाँड्ने काम चाहिँ गर्थ्यो। त्यसकारण कसैलाई नै खाँचो पर्दैन थियो है। अनि 5 अध्यायमा हामी जानेछौँ हनन्या र सफरिया भन्ने एउटा श्रीमान श्रीमती पति अथवा पत्नीहरूको बारेमा हामी हेर्न गइरहेका छौँ। यो समय यहाँ चाहिँ प्रेरित 5 अध्यायको 1 देखि 11 पदमा हामी हेर्छौँ। 1मा यसो लेखिएको छ, तर हनन्या नाउँका कोही एकजना र तिनकी पत्नी सफरियाले एक टुक्रा जमिन बेचे। यहाँ चाहिँ एउटा हनन्या र सफरिया भन्ने एउटा पति पत्नीले चाहिँ उनीहरूले नि के गरेको छ, जग्गा बेचेको छ है। हामी यहाँ देख्छौँ भने उनीहरूले जग्गा बेच्दै गर्दा चाहिँ नि 2 पदमा हेरौँ, र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखेर केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। हामी यहाँ हेर्छौँ भने उनीहरूले चाहिँ नि त्यो जग्गा बेचिसकेपछि चाहिँ त्यो सबै चाहिँ प्रेरितहरूको सामु चाहिँ लगेनन्, तर के गर्यो, आधी चाहिँ आफूसँग राखे, आधी चाहिँ प्रेरितहरूलाई दिए। कारण त्यो उनीहरूले चाहिँ त्यो जग्गा जमिन बेच्यो, पैसा पायो, त्यो सबै आफूसँग राख्न सक्थ्यो र केही प्रेरितहरूलाई नदिए पनि हुन्थ्यो। उनीहरूको अधिकार थियो, दिने या नदिने उनीहरूको इच्छा चाहिँ थियो। अनि त्यो कारणले चाहिँ यहाँ चाहिँ के गरेको छ, तर उनीहरूले चाहिँ आफूसँग राखेर आधा मात्र आफूसँग राखेर आधा चाहिँ प्रेरितको सामु चाहिँ लगेर झुट बोलेको हामी यहाँ तलतिर हेर्नेछौँ। अनि र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा है हनन्याले आफ्नो श्रीमतीको चाहिँ कुरा मानेर चाहिँ के गरेको छ, आधा भाग चाहिँ आफूसँग राखेको छ। हामी कतिचोटि हामी स्त्रीहरू, हामी महिला दिदीबहिनीहरू, हामी पहिलेको हामी स्त्री सबभन्दा सुरुको हवालाई हेर्छौँ भने नि हवाको जीवनमा नि फर्स्टचोटि चाहिँ हवाले पाप गरेको थियो, अनि पछि गएर आदमले नि पाप गर्न लगाएको थियो। हामी कतिजनाले त्यो स्टोरी अथवा त्यो बारेमा चाहिँ हामीलाई थाहा छ है। अनि जसरी हवाले चाहिँ के गरेको थियो, तर सर्पले चाहिँ कसरी झुकाएको थियो हवाले, परमेश्वरले चाहिँ नखानु भनेको रुखको फल चाहिँ हवाले चाहिँ खाएको छ है, तर शैतानले चाहिँ सर्पको भेषमा गएर उसलाई झुकाएको छ। त्यो फल खायो भने के हुनेछ, तिमीहरू नि परमेश्वर जस्तै हुनेछौ, तिम्रो आँखा खुल्नेछ अनि तिमीहरू परमेश्वर जस्तै हुनेछ भने एकदमै प्रलोभनमा पारेर चाहिँ त्यो फल चाहिँ खान चाहिँ लगाएको छ सर्पले। अनि हवाले त्यो टिपेर चाहिँ खाएको छ। अनि पछि गएर आफ्नो श्रीमान आदमलाई पनि दिएको छ। सुरुमै हवाले आफ्नो स्त्री हवाले नै पाप गरेको छ। अनि दोस्रोमा हामी जब अयुबको पुस्तक 1:9 हेर्छौँ भने अयुबको जीवन यति धेरै डरलाग्दो घाउ खटिराहरू आएको थियो, यति डरलाग्दो चाहिँ उसको जीवनमा भएको थियो। अनि त्यतिखेर चाहिँ आफ्नो श्रीमतीले के भनेको छ, परमेश्वरले सराप्नुहोस् र मर्नुहोस्। त्यहाँ पनि पाप गरेको छ है। स्त्री चाहिँ हामी एकदमै छिट्टो बोल्छौँ, छिट्टो पापतिर हामी चाहिँ जान्छौँ। यहाँ चाहिँ हेर्ने हो भने त्यस्तो अयुबको जीवनमा गाह्रो अवस्थाहरूमा हुँदा है। आफ्नो श्रीमतीले चाहिँ के भनेको छ, परमेश्वरले सराप्नुहोस्, कति सहनु यो दुःखहरू, यस्तो पीडा सहेर कति बाँच्नु पर्यो, परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस्। तर आयुबले चाहिँ के भनेको छ, तिमी एक मूर्ख आइमाई जस्तो कुरा गर्छौ भनेर भनेको छ। उसले चाहिँ परमेश्वरलाई सरापेको छैन, तर धन्यवाद दिएको छ। आमेन। उसले चाहिँ के भनेको छ भने जसले परमेश्वरले चाहिँ मलाई दिनुभयो, लानुभयो, धन्यवाद भनेको छ। आमेन। त्यसैले यहाँ चाहिँ हेर्ने हो भने यहाँ पनि सफरियाले चाहिँ पाप गरेको हामी यहाँ देख्दछौँ है। त्यसको आफ्नो पत्नीको कुराहरू, आफ्नो श्रीमतीको कुरा सुनेर चाहिँ आधा हिस्सा पैसा चाहिँ आफूसँग राखेको छ हननिया र सफरियाले। अनि 3 पदमा यसो लेखेको छ, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? हामी 3 पदमा हेर्छौँ भने पत्रुसले चाहिँ सोधेको छ हननियाले, उनीहरूले त भनेको थिएन हामीले आधा चाहिँ आफूसँग राख्यो, आधा चाहिँ हजुरहरूको चरणमा ल्यायो भनेर उनीहरूले चाहिँ भनेन। तर के थियो, पत्रुसले चाहिँ पहिले नै थाहा थियो, कारण उसँग चाहिँ परमेश्वरको एउटा पवित्र आत्माको ज्ञानको वरदान चाहिँ पत्रुसमा भएको कारणले उसले पहिले नै थाहा थियो। उनीहरूले केही पनि नभन्दैमा त्यो पत्रुसले चाहिँ थाहा भइसकेको थियो। 1 कोरिन्थी 12:8 हेर्छ भने कसैले चाहिँ पवित्र आत्माको वृद्धिको बारेमा बोल्छ, कसैले पवित्र आत्माको ज्ञानको बारेमा बोल्छ भनेर हामी त्यहाँ पाउँदछौँ है। अनि त्यसै गरी यहाँ पनि हननियाले जति झुट बोलेर लुकाउन खोजे तापनि पत्रुसले थाहा पाइसक्यो। अनि उनीहरूले चाहिँ के भनेको छ, पवित्र आत्माको बारेमा झुट बोल्ने है, झुट बोलेर जमिनको बिक्रीको मोलबाट के हिस्सा आफूसँग राख्ने सोच चाहिँ शैतानले तिमीहरूमा कसरी राखिदियो भनेर यहाँ पत्रुसले चाहिँ भनेको छ। त्यतिखेर एकदमै डरायो हननिया चाहिँ है। उसले अब कसरी थाहा भयो होला त्यो कुरा भनेर है। अनि हननिया चाहिँ एकदमै डराएको छ। अनि हामी तलतिर हेर्छौँ 4मा, अनि त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँट्यौ। यहाँ चाहिँ एकदमै डरलाग्दो कुरा चाहिँ के छ भने परमेश्वरको बिचमा चाहिँ हामीले हो मानिसहरूसँग चाहिँ ढाँट्न सक्छौँ, छल्न सक्छौँ, तर परमेश्वरसँग ढाँट्न चाहिँ एकदम डरलाग्दो कुरा हो। यहाँ पनि उनीहरूले चाहिँ परमेश्वरलाई झुट बोलेको छ, परमेश्वरले ढाँटेको छ, परमेश्वरसँग चाहिँ त्यो कुराहरूलाई चाहिँ लुकाउने प्रयास चाहिँ गरिरहेको छ है। अनि उनीहरूले चाहिँ आफूसँग पैसा राख्नुको कारण अथवा थोरै आफू केही हिस्सा लिएर त्यो प्रेरितहरूको चरणमा राख्नुको कारण चाहिँ तिनीहरूको सोच, तिनीहरूको कन्सेप्ट चाहिँ के थियो भने नि, तिनीहरूले चाहिँ म एकदमै राम्रो क्रिस्चियन हुन्छु, मैले दशांश, इक्जाम्पल अहिलेको समय दशांश भयो, त्यसै गरी त्यो समयमा उनीहरूले त्यो पैसा दशांश नै भनौँ, उनीहरूले प्रेरितको चरणमा लाए। उनीहरूको सोच चाहिँ के थियो भने अब मैले यति धेरै दशांश राखिदिएँ, मानिसहरूले देख्छ अनि मेरो प्रशंसा गर्छ, वाह कति राम्रो क्रिस्चियन रहेछ भनेर उनीहरूको सोच चाहिँ त्यो थियो, हननिया र सफरियाको सोच चाहिँ है। अनि मानिसले चाहिँ हाम्रो प्रशंसा गरोस्, मैले यति धेरै, उनीहरूले चाहिँ परमेश्वरलाई आदर गरेर त दिएको थिएन, तर उनीहरूले चाहिँ एउटा प्रशंसा पाउने, म एकदमै राम्रो व्यक्ति हो, मैले चाहिँ दशांश दिन्छ भनेर मानिसको नजरमा वाह वाह भन्नको लागि चाहिँ उनीहरूले के गरेको थियो, त्यो पैसा चाहिँ दिएको थियो। उनीहरूको त्यो सोच चाहिँ त्यस्तो थियो है। अनि त्यसै गरी अहिलेको यो बिचमा चाहिँ, अहिलेको यो समयमा हामी हेर्ने हो भने हामी कतिजना छौँ होला, हामी भित्र रूपले एकदमै गन गन गर्छौँ है, बाहिर रूपले भेटीहरू दिन्छौँ, दशांशहरू दिन्छौँ, तर गन गन चाहिँ नगर्नुहोस्। गनगनले दिएको कुरा प्रभुले ग्रहण चाहिँ गर्नुहुन्न, किनकि हाम्रो हृदय चाहिँ हामी चाहिँ धन्यवादीको हृदय भएर चाहिँ दिनु चाहिँ पर्दछ है। कि हामीले अहिलेको यो समय यो वचनले चाहिँ भन्न खोजेको चाहिँ हामी पनि त्यस्तै प्रशंसा पाउनको लागि है, मानिसले हामीलाई एकदमै राम्रो भनोस्, यो त कस्तो राम्रो क्रिस्चियन रहेछ नि है भनेर हाम्रो प्रशंसा गरोस् भन्ने विचार हामीले राखेका छौँ त। हामीले सोच्नुपर्छ एकचोटि, हामी पनि यस्तै हननिया र सफरिया जस्तो है। हामीले पनि यसरी प्रशंसा पाउने, मानिसको नजरमा राम्रो बन्ने प्रयास चाहिँ गरेका छौँ। राम्रो बन्नुपर्छ हो, राम्रो कुरा हो, तर परमेश्वरलाई ढाँटेर, परमेश्वरलाई छलेर राम्रो बन्नु चाहिँ राम्रो कुरा होइन, किनकि मानिसको नजरमा भन्दा तर हाम्रो परमेश्वरको नजरमा चाहिँ हामी राम्रो बन्नुपर्छ। आमेन। अनि 5मा यसो लेखिएको छ, यो कुरा सुनेर हननिया भुइँमा लडेर तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। उनीहरूले झुट बोलेको कारण मानिसले त थाहा थिएन, मानिसहरूसँग उनले भनेको थिएन, तर उनीहरूले चाहिँ बिच एउटा गुप्त ठाउँमा योजना रच्यो अनि केही हिस्सा आफूसँग राखेर केही हिस्सा चाहिँ प्रेरितहरूलाई दियो। उनीहरूले परमेश्वरलाई नै ढाँट्यो है। पत्रुसले सोद्धाखेरि नै है उनीहरूले चाहिँ झुट बोलेको कारण चाहिँ यहाँ के गरेको छ, हननियाले आफ्नो प्राण चाहिँ त्यागेको हामी यहाँ देख्दछौँ। हननियाले चाहिँ एकदमै डराएको कारण उनले उसको सायद एकदमै डर भयो होला, अब के गर्ने कस्तो गर्ने, मैले त परमेश्वरको नजरमा परमेश्वरसँग नै ढाँटे, अब छर्लङ्ग भयो सबै कुरा, अब चाहिँ के गर्ने भनेर एकदम सायद डरायो होला। हामी डराउँदाखेरि हाम्रो यो मुटु भन्छ नि बेसी ढकढक गर्छ नि है, त्यसै गरी ऊ नि बेसी डरायो होला। अनि डराएर उसको सायद हृदयको गतिहरू बन्द भएको हुनसक्छ। अनि त्यसै गरी यहाँ चाहिँ लडेर मरेको छ, त्यतिखेर नै उसले प्राण त्यागेको छ। एकदमै डरलाग्दो कुरा, परमेश्वरसँग चाहिँ कहिले झुट नबोल्नुहोस्, परमेश्वरको परीक्षा गर्ने काम चाहिँ हामी नगरौँ। अहिलेको यो वचनलाई हामी हेऱ्यौँ है, वचनलाई हेर्दैछौँ अनि यहाँ चाहिँ डरलाग्दो कुरा चाहिँ ऊ चाहिँ मरेको छ। अनि 6 पदले यसो भन्छ, तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगेर गाडिदिए। अनि 7मा यसो लेखिएको छ, जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी भित्र आए। जब हननिया मरिसकेको थियो, उसले त श्रीमतीले त भन्यो होला, ओ आज त मेरो श्रीमानले कति प्रशंसा पायो होला, त्यो दशांश लिएर गएको छ, मेरो श्रीमानले त कति अरू मान्छेहरूले प्रशंसा गर्यो होला भन्ने उसको विचार थियो होला, सोच थियो होला। तर प्राय 3 घन्टापछि उसले भित्र आएर हेर्दाखेरि के गर्यो, आफ्नो श्रीमान चाहिँ त्यहाँ थिएन। अनि त्यतिखेरमा 8मा हामी हेर्छौँ भने पत्रुसले तिनलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? पत्रुसले अब श्रीमतीलाई त्यो सफरियाले चाहिँ प्रश्न गरेको छ, उसले चाहिँ त्यहाँ सोधेको छ, कतै सही भन्छ कि मलाई ढाँट्दैन कि भनेर, के तिमीहरूलाई चाहिँ त्यो जग्गा त्यतिमै बेचेका हौ त भनेर पत्रुसले सोधेको छ। पत्रुसले पहिले नै थाहा थियो हो सफरिया पनि मर्छ भनेर पहिले नै थाहा थियो, किनकि उसले चाहिँ एउटा पवित्र आत्मा ज्ञानको वरदान चाहिँ उसँग भएको कारणले चाहिँ हुने कुराहरू चाहिँ उसले थाहा थियो। तर पनि उसले सोध्यो कि तिमीहरूले चाहिँ त्यतिमै बेचेका हौ भनेर उसले मौका दियो, सही जवाब दिन्छ कि अथवा मसँग सत्य बोल्छ कि भनेर पत्रुसले चाहिँ उसलाई सोधेको छ। तर 9मा यसो, सरी, तर 8मा हामी हेर्छौँ भने, अनि तिनले भने ज्यू त्यतिमै। तर सफरियाले पनि के भन्यो, त्यहाँ पनि झुट बोल्यो सफरियाले, हामीले त्यतिमै बेचेका हौ, जति हजुरको सामु ल्याएका छौँ हामी त्यतिमै बेचेका हौ भनेर उसले भनेको छ। तर भित्र चाहिँ उनीहरूले लुकाएर राखेको छ आधा भाग चाहिँ है। तर पत्रुसले पहिले नै थाहा भइसकेको छ फेरि, तर सफरियाले पनि सही सत्य बोल्छ होला भनेर एकचोटि मौका चाहिँ दिएको छ। हामी कतिचोटि पाप गर्छौँ, एकचोटि मौका दिन्छ, फेरि पनि अर्कोचोटि हामी के गर्छौँ, जानी जानी पाप गरी पठाउँछौँ। तर जानी जानी पाप चाहिँ गर्नु पाप हो, एकदमै डरलाग्दो कुरा हो। जानी जानी पाप चाहिँ हामी नगरौँ। हो, अन्जानमा गरेको गल्तीहरू परमेश्वरले हजारचोटि क्षमा दिइसक्नु भएको छ, फेरि पनि हामी बुझ्छौँ, जान्छौँ, फेरि पनि गल्ती गर्छौँ भने यहाँ के गरेको छ, सफरिया पनि मरेको छ पछि गएर। त्यसैले हाम्रो बिचमा चाहिँ हामी चाहिँ परमेश्वरलाई ठट्टा गर्ने अनि परमेश्वरलाई ढाँट्ने र जानी जानी पाप चाहिँ गर्ने कुरा चाहिँ बन्द गरौँ अबदेखि। अनि 9 पदले यसो भन्छ, तर पत्रुसले तिनलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मत्तो गर्यौ? हेर, तिम्रा पतिहरूलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीहरूलाई बोकेर बाहिर लैजानेछन्। सफरिया मर्नुभन्दा अघि पत्रुसले के भन्यो, तिम्रो पतिलाई गाड्ने पनि त्यही ढोकानिर छ, अनि तिमीहरूलाई बोकेर बाहिर लैजानेछन् भनेर पहिले नै भन्यो पत्रुसले, किनकि उसलाई चाहिँ थाहा थियो अब सफरिया पनि मर्छ भनेर। उसले ढाँटेको कारण, झुट बोलेको कारणले चाहिँ है। अनि हामी 10मा हेर्छौँ भने, अनि तुरुन्तै त्यो उनका पाउनिर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आएर त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे। त्यहाँनिर जब सफरियाले पनि आफ्नो प्राण त्यागेको कुराहरू हामी यहाँ देख्दछौँ। जब उनीहरूले झुट बोल्यो, उनीहरूले चाहिँ के गर्यो, प्राण चाहिँ त्यागेको छ है। उनीहरूलाई पनि थाहा थियो पाप चाहिँ गर्नु हुँदैन है भन्ने थाहा थियो, तर पनि उनीहरूले के गर्यो, झुट चाहिँ बोलेको छ। झुट चाहिँ एकदमै डरलाग्दो कुरा हो। अनि हामीले जानी जानी पाप गर्छौँ भने चाहिँ एकदमै डरलाग्दो कुरा हुन्छ है। हामीले अहिलेको यो समय हेर्ने हो भनेदेखि हामी सबैजनाले वचनको कुराहरू, वचनले के भन्छ के भन्दैन भनेर हामीले सबैजनालाई थाहा छ। वचनले भन्छ नराम्रो कामहरू नगर भनेर भन्छ, व्यभिचार नगर भन्छ, सबैलाई आफूलाई चाहिँ प्रेम गर भन्छ। वचनले भन्छ अशुद्ध कुराहरूदेखि टाढा रहु भन्छ। हामी सबैलाई थाहा छ त्यो कुरा, तर पनि के गर्छौँ हामी अहिले, थाहा त हुन्छ तर पनि हामी त्यही कुरा छुइरहेका हुन्छौँ, त्यही कामहरू गरिरहेका हुन्छौँ। याद गर्नुहोस् है यो वचनलाई। यहाँ चाहिँ हननिया र सफरियाले सानो झुटको कारणले चाहिँ उनीहरू मरेको छ। हो, अहिले हामीले जति पापहरू गर्दा नमरौला, तर पछिको दिनमा जब हामी मृत्यु हुन्छ, पछि इन्साफ पछि चाहिँ हाम्रो एकदम डरलाग्दो चाहिँ त्यो समयमा हुन्छ। यदि अहिलेको यो समय जति दुःख भए पनि कष्ट भए पनि, तर हामी परमेश्वरलाई पक्रिरहेको छौँ भने, परमेश्वरलाई चाहिँ हामी परमेश्वरसँग चाहिँ रहिरहन्छ भने, हाम्रो सम्बन्धहरू परमेश्वरसँग गाँसिरहन्छ भने नि, अहिले गाह्रो होस् दुःख होस्, तर पछि गएर चाहिँ के गर्छ, हामी कहिले आँसु नझर्ने तर आनन्दको ठाउँमा चाहिँ हामी परमेश्वरसँग रहन पाउँछ। आमेन। तर हामी अहिले झुट बोल्छौँ, नराम्रो कामहरू गरिपठाउँछौँ, जानी जानी हामीलाई थाहा छ वचनले यो नगर त्यो नगर त्यस्तो नखा भनेर हामीले भनेको छ, तर हामी त्यही गरिरहेको छौँ भने नि पछि एकदम डरलाग्दो कुरा हुन्छ। समय छ अहिले नै है, समय भनेको अहिले नै हो। हामी फर्किनुपर्छ त्यो पापहरूदेखि, अशुद्ध कुराहरू छुनेदेखि टाढा रहनुहोस्। कलस्सीको 2:21 हामी हेऱ्यौँ भने त्यहाँ नसमात, नछोड, नचाख भनेर हामी त्यहाँ देख्दछौँ है। कतिजनाले खाइराख्नु भएको होला, कतिजनाले छुइराख्नु भएको छ होला नराम्रो थोक, नराम्रो चिजहरू। तर वचनले यही भन्छ, भन्दा मन दुख्छ हो, मन त दुख्छ, तर पनि के भन्छ वचनले चाहिँ हामीलाई यही कुरा भन्छ, नसमात, नछोड, नचाख भनेर। त्यसैले समय अहिले नै हो, हामीले सबै खराब कुराहरूदेखि चाहिँ फर्कने समय अहिले नै छ। जानी जानी पाप हामी नगरौँ, जानी जानी बुझेर पाप चाहिँ नगरौँ। हामी अहिलेको यो समय हामीले जति पनि यो संसारमा रहँदै गर्दा हामीले जति पनि पापहरू गरेका छौँ अथवा राम्रो कुराहरू गरेका छौँ, सबैको रेकर्ड चाहिँ माथि परमेश्वरले राखिराख्नु भएको छ। अनि पछि गएर जब हामी मृत्युपछि जब इन्साफको दिनमा आउनेछ नि, त्यो छर्लङ्गै देखिनेछ। परमेश्वरले सबै हजुर र मेरो सबै कुरा चाहिँ एक एक गरेर थाहा नै छ। हामी जति अँध्यारो कोठामा, गुप्त ठाउँमा, मानिसले नदेख्ला तर अँध्यारो ठाउँमा, गुप्त ठाउँमा कसैले नदेख्ने गरी हामी पाप गरिरहेका छौँ भने परमेश्वरले चाहिँ देखिराख्नु भएको हुन्छ। त्यसैले पाप गर्नदेखि डराउनुहोस्, झुट बोल्नदेखि डराउनुहोस्, नराम्रो काम गर्नदेखि, नराम्रो कदम छान्नदेखि बदलिनुहोस् र डराउनुहोस् है। कतिचोटि हामी झुट बोल्छौँ अनि झुटले गर्दाखेरि के हुन्छ, सम्बन्धहरू बिग्रिरहेको हुन्छ, समाजमा, छिमेकीमा, परिवारमा फाटोहरू भइरहेको हुन्छ सानो झुटले गर्दाखेरि। त्यसैले झुट चाहिँ नबोलौँ। यहाँ पनि सफरिया र हननियाले झुट बोलेको कारणले चाहिँ आफ्नो प्राण त्याग्नु परेको छ। आज वचनले हामीलाई यही मौका दिन्छ कि झुट हामी कतिचोटि सानो कुरा त हो, झुट बोल्दैमा के हुन्छ र है, अलिकति झुट बोलाउन त के हुन्छ, कसैले देख्दैन भनेर हामी सोच्छौँ होला, तर परमेश्वरले चाहिँ देखिराख्नु भएको हुन्छ। डराऊ, त्यही भएर झुट चाहिँ नबोलौँ। झुटको पिता चाहिँ को हो? शैतान, दियाबलस। त्यसैले हामी झुट चाहिँ बोल्ने काम चाहिँ नगरौँ। परमेश्वरलाई ख्याल ठट्टाको परमेश्वर चाहिँ नठानौँ। परमेश्वर मानिस जस्तो त हो, गर्छ उसले चाहिँ भनेर त्यस्तो सोच चाहिँ नसोचौँ ल, किनकि परमेश्वर चाहिँ सर्वव्यापी र सर्वश्रेष्ठका परमेश्वर हुनुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो एक एक कुरालाई चाहिँ रेकर्ड गरेर राख्नु भएको छ। चाहे हामी राम्रो काम गरौँ या नराम्रो काम गरौँ, सबैको रेकर्ड चाहिँ छ परमेश्वरसँग। हामीले थाहा एकअर्काको मानिसको बारेमा हामीलाई थाहा नहोला, तर परमेश्वरले सबैको बारेमा चाहिँ रेकर्ड राख्नु भएको छ। आमेन। त्यसैले झुट बोल्नदेखि डराऊ। अनि 11 पदमा चाहिँ यसो भन्छ, सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। उनीहरूले चाहिँ जब हनन्या र सफरियाको मरेको बारेमा अथवा परमेश्वरको विरुद्धमा झुट बोल्दा के हुँदो रहेछ भनेर उनीहरूले सबै बुझ्यो, सबै थाहा भयो। अनि त्यसपछि सबैमाथि डर छायो। कतै मैले पनि सफरिया र हनन्या जस्तो ढाँटी त रहेको छैन, परमेश्वरसँग झुट बोली त रहेको छैन भनेर उनीहरूले चाहिँ के गर्यो, आफू आफूलाई प्रश्न सोध्न थाल्यो। त्यहाँ चाहिँ अहिलेको यो वचनले हामीलाई चुनौती यही दिन्छ कि हामी पनि विचार गरौँ, कतै हामीले पनि परमेश्वरको विरुद्धमा ढाँट्ने छल्ने कुरा त गरिरहेका छैनौँ, परमेश्वरलाई मन नपर्ने कुरा त गरिरहेका छैनौँ है। हामी यही विचार गरौँ। परमेश्वरको वचनले भन्छ अहिलेको यो समयमा हामीले वचन हेऱ्यौँ, हामीले हाम्रो विचारले कतिचोटि नराम्रो सोचेको त छैन, कतै हाम्रो हातहरूले नराम्रो कामहरू गर्नदेखि, हाम्रो खुट्टाहरू नराम्रो बाटोमा हिँड्नदेखि चाहिँ एकदमै अगाडि सरेको त छैन, हामी विचार गरौँ। अनि यो वचनले भने जस्तो है, हामीले बुझ्यौँ, यो वचनले हनन्या र सफरियाको त्यो जीवनलाई हेरेर हामी बुझ्यौँ। यो छोटो पद छ तर पनि हामी केही कुराहरू बुझ्यौँ कि ढाँट्नु हुँदैन रहेछ, छल्नु हुँदैन रहेछ, परमेश्वरलाई परीक्षा चाहिँ गर्नु हुँदैन रहेछ, परमेश्वरको विरुद्धमा चाहिँ हामी उठ्नु हुँदैन रहेछ भनेर यो वचनले चाहिँ हामीलाई यही शिक्षा दिएको छ। आजको यो वचनले हामीलाई यही कुरा सिकाएको छ। अनि गनगनको हृदय पनि हामी लिएर प्रभु कहाँ आउनु हुँदैन। परमेश्वरले चाहिँ हामीलाई गनगनले दिएको हरेक कुरा चाहिँ परमेश्वरले लिनु हुँदैन। त्यसैले हामीले हरेक कुरामा धन्यवादीको हृदय चाहिँ हुन सकौँ है, हरेक कुरामा धन्यवादीको हृदय भएर परमेश्वर कहाँ आउन सकौँ। आमेन। हामी दशांश दिँदै गर्दा पनि के गर्छ, यो दशांशले मेरो कति कामहरू काट्थ्यो होला, किन दिने दशांश भनेर हामी कतिचोटि गनगन गरिरहेका हुन्छौँ। तर यदि हामी परमेश्वरले चाहिँ मेरो हरेक कुराहरूबाट पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ भन्ने सोच राख्यो भने परमेश्वरले चाहिँ हामी दिन सक्छौँ अनि परमेश्वरलाई चाहिँ आदर चाहिँ हामी गर्न सक्छौँ। तर हाम्रो हृदय चाहिँ के हुनु भन्यो, धन्यवादीको हृदय चाहिँ हाम्रो हुनु पर्यो। आमेन। हाम्रो धन्यवादीको हृदय चाहिँ अहिलेदेखि हुन सुरु गर्नुहोस्। अनि यदि पापमै हामी जिरहेका छौँ भने, नराम्रो कुराहरू हामीले खाइरहेका छौँ, छोइरहेका छौँ भने यही समय म यही कुरा भन्छु कि हजुरलाई त्योबाट फर्कनुहोस्। हो, परमेश्वरको आगमनको दिन कहिले आउँछ त्यो हामीलाई फिक्स भन्न सक्दैनौँ। परमेश्वरले यतिखेर आउँछु भनेर समय तोक्नु भएको छैन, के थाहा अहिले नै हुन सक्छ है। त्यसैले पापबाट हामी फर्कौँ, पछि गएर गर्छु, एक दुई वर्षसम्म खान्छु, रमाइलो गर्छु, संसारको मोज मस्तीमा रमाउँछु अनि मात्र परमेश्वर कहाँ जान्छु भन्ने त्यो सोच चाहिँ नराखौँ। किनकि परमेश्वरको आगमनको दिन चाहिँ कहिले हुन्छ त्यो हामीले भन्न सक्दैन। अहिले नै हो हामीलाई पश्चातापी हृदय लिएर परमेश्वर कहाँ जाने, अहिले नै हो हाम्रो त्यो नराम्रो कुराहरूलाई त्यागेर परमेश्वर कहाँ आउने, अहिले नै हो हामीले चाहिँ परमेश्वर कहाँ आफ्नो हृदयलाई शुद्ध पारेर परमेश्वर कहाँ आउने समय चाहिँ अहिले नै हो। त्यसैले हामी सबैजनाले चाहिँ बिस्तारै पाप गर्न चाहिँ छोडौँ, सबैलाई एकतामा रहने, मेलमिलापमा रहने प्रयास चाहिँ हामी गरौँ। तर विशेष गरी झुटहरू चाहिँ नबोलौँ अनि व्यभिचारतिर हामी नजाऊ, अशुद्ध कुराहरूदेखि नछौ, नखाऊ, नसमात। हामी सबैदेखि टाढा चाहिँ त्यो पापमय कुराहरूदेखि चाहिँ हामी टाढा रहने प्रयास चाहिँ गरौँ। आमेन। आजको वचनले हामीलाई यही सिकाउँछ। अनि आजको यो छोटो वचन छ तर पनि हामीलाई यही सिकाएको छ कि हरेक परमेश्वरको विरुद्धमा गरेको काम चाहिँ परमेश्वरले चाहिँ इन्साफ चाहिँ गर्नुहुन्छ भन्ने बारेमा चाहिँ हामीलाई यही सिकाएको छ है। यो छोटो वचनलाई सुन्नुभयो त्यसको लागि हजुरलाई धन्यवाद। हामी वचन यत्तिकै राख्छौँ अनि बाँकी समय म आदरणीय पास्टरलाई दिन्छु। हुन्छ, सबैजनालाई जय मसीह।